के हुँदैछ? कांग्रेसको विशेष महाधिवेशन हुन्छ?
यस्तो पार्टी हुन्छ कहीँ? मैले अब आएर चुनाव, अब अहिले चुनाव नभए तपाईँ घाम लाग्यो भने पनि सार्छन्, पानी पऱ्यो भने सार्ने, यो मनोविज्ञान हो कि यो चुनाव बहाना होइन, नियत हो खराब। नेतृत्व तपाईँ हेर्ने बित्तिकै समाजले लगातार एउटै अनुहार देख्छ, पर्फर्मेन्स केही पनि छैन। कतिपय नामहरू नाक थुनेर हिँड्नु पर्ने नामहरू चाहिँ तपाईँको नेतृत्वमा स्थापित हुन्छन्। त्यो हटाउनु खोजेको कुरो हामीले हटाउनु खोजेका छौँ, उहाँहरूले बुझ्नु भएको छ यसले हामी हट्दैछौँ भनेर। हट्नेवालाले आफू हट्न चाहँदैन, हामी हटाउन चाहनेले हटाउन खोजिरहेछौँ।
वर्तमान नेतृत्व छ, यो नेतृत्वलाई त हामी भोट दिँदैनौँ, जनतामा जाँदाखेरि यिनीहरू चाहिँ रित्तो हात फर्किन्छन् भन्ने कुरा त उहाँहरूलाई सन्देश प्राप्त भइसकेको छ। नेतृत्व किन हट्न चाहँदैन?
अनि सन्देश प्राप्त भएको भए यो अचेतन काम हुन्छ त। हामी सिद्धिँदैछौँ, सकिँदैछौँ, हामीलाई अस्वीकृत गर्दैछ। यो विशेष महाधिवेशन यदि भइदियो भने नीति र नेतृत्व परिवर्तन भयो भने टिकट बाँड्न पाइँदैन, आफ्नाहरूलाई भर्ती बनाउन पाइँदैन, अब के के हो त्यसका विकृतिका अन्य स्रोत त्यसका अरू होला नि त।
पैसा उठाउन पाइँदैन।
भनेपछि यो जुन किसिमको कब्जा जमाउने जमिनदारी राजनीति छ नि, त्यो सबभन्दा काङ्ग्रेसको समस्या। अनि पार्टी सञ्चालन गर्ने विधि भनेको विधान हो, त्यो विधानले सबैलाई अधीनस्थ राखेको हुन्छ। भने पार्टीको विधानमा किटानी साथ लेखेको 17(2) किटानी साथ के लेखेको छ कि 40% सही गरेर केन्द्रमा बुझायो भने यो बाध्यकारी छ, बोलाउन पर्छ। म कर्मचारी हुँ, म कार्यालय जान्न भने जस्तो कुरो भयो कि यो। म पार्टीको केन्द्रीय पदाधिकारी सदस्य हुँ, म पार्टीको विधानै मान्दिनँ, म बोलाउन्न भन्नु र एउटा मास्टर म पढाउन जान्न भन्नु उस्तै उस्तै अर्थ होइन।
तर चुनाव
यो देशको राजनीति यहाँ पुगिसक्यो, डेमोक्रेसी तपाईँको खतरामा परिसक्यो, देश तपाईँको कहाँ जाँदैछ ठेगान छैन, लोकतन्त्र तपाईँको कोही भविष्य निश्चित छैन, सरकार एकातिर छ, सत्ता अर्कैतिर छ, अस्थिरता छ, यो देश कहाँ जान्छ भन्ने कुरोमा चिन्ता व्यक्त गरेर छलफल गर्न मिल्दैन। त्यही छलफल गर्न त बोलाएको। जो मान्छे कहिले केही पाएको छैन, सबैभन्दा बढी काङ्ग्रेसमा त्यसले काङ्ग्रेसलाई माया गर्छ। जसले काङ्ग्रेसबाट खाएको खाइ लिएको ल्याइछ त्यही छ सबभन्दा ठुलो असन्तुष्ट काङ्ग्रेसमा। तिनवटा खानुभयो, चौथो पाएन भने भड्केर हिँड्छ। त जिन्दगीभर नपाएको मान्छे सबैभन्दा प्रेम गरेको छ पार्टीलाई। मान्छे जीवन रोज्छस् कि त पार्टी रोज्छस् भने त आतङ्कको समयमा पनि मान्छे काटिँदा पनि मान्छेले पार्टी छोडेनन्, मेरो पार्टी भनेर बसे, त्यसले केही नै पाएको छैन। यो काङ्ग्रेस पार्टी 2-4 हजारले पाएका होलान् आजसम्म, ती 37 लाख मतदाताले के पाए? तिनले पाएका छन् केही? मलाई सिङ्गापुर बनाउनु पर्छ देश भन्नेमा बन्छ कि बनाउने प्रक्रियामा प्रवेश गर्नु पर्यो? बोलेर के अर्थ छैन कि रिजल्ट के हो, तपाईँको एक्सन के हो? मान्छेको असन्तुष्टि प्रकट कहाँ कहाँ गर्छन्? कि सडकमा गर्छन् कि ब्यालेटमा? ब्यालेटमा पाए ब्यालेटमा प्रकट गरिदिन्छ, तँलाई हराइदिन्छु भन्छ होइन, कि सडकमा जुलुस निकालेर देखाइदिन्छ। अहिले सडकमा देखियो होइन र?
विशेष महाधिवेशनको आयोजनाले पार्टी फुट्दैन?
फुट्दैन। कोही कोही मान्छेले के भन्छ, भगवान्लाई पनि घुस दिने ठाउँ रहेछ नेपाल भन्छन् कि। हेर्नुहोस्, पावरमा त्यति आसक्ति छ। हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध विषयमा विवेचना गर्छौँ। अहिले विभिन्न पार्टीहरूमा एक किसिमको यो गठबन्धनको काउसो जस्तो रोग सुरु भएको छ। एउटा अर्कासँग मिल्ने, अर्को अर्कासँग मिल्ने, अर्को अर्कासँग मिल्ने क्रम जारी छ। किन मिलिरहेका छन् भन्दाखेरि मिलिमिली भोलि आउने चुनावमा जित्ने, जनतालाई गएर भोट माग्ने जनतासँग र चुनाव जित्ने र सत्तामा जाने। तर एउटा यस्तो दल छ जुन दल पुरानो ऐतिहासिक दल, चुनावमा जानुपर्ने बेला, जनतालाई गएर कन्भिन्स गर्नुपर्ने बेला आफै आफै झगडा गरेर बसेको छ। नियमित महाधिवेशन कि विशेष महाधिवेशन भनेर अहिले कार्यकर्ताहरूबीच एक किसिमको भन्ने हो भने तनाव सिर्जना गराएको छ। नेतृत्व रमिता हेरेर बसेको छ। कार्यकर्ताहरू विशेष महाधिवेशनका लागि भनेर काठमाडौँ आउन थालेका छन्। यसै विषयमा कुरा गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका नेता देवराज चालिसे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
के हुँदैछ? काङ्ग्रेसको विशेष महाधिवेशन हुन्छ?
अब यस्तो छ, यो तपाईँकै पृष्ठभूमिले भनिसक्नुभयो, पार्टीहरू चुनावमा जाँदैछन्, यो काङ्ग्रेस पार्टी विधान अधिवेशन या अधिवेशन या विशेष हो कि नियमितमा अल्झिराखेको छ भन्नुभयो होइन।
अब यो वास्तवमा यो अधिवेशन नै निर्वाचन केन्द्रित अधिवेशन थियो। तपाईँले आजको दिनलाई रेफरेन्समा राख्नुभयो भन्नुभयो, तर यो मुद्दा त 4-5 महिना अगाडिदेखि उठ्या हो नि त। 5 महिना अगाडिदेखि यो नियमित कि विशेष, नियमित कि विशेष हुँदै तपाईँको धकेलिँदै धकेलिँदै यो बिन्दुमा आएको हो नि त। मैले 5 महिना अगाडि यो निर्णय गरेको भए यो बहसको आवश्यकतै पर्दैन थियो। 3 महिना अगाडि सम्पन्न भएको भए यो विषय प्रवेशै गर्दैन थियो। यो आज आयो, आज धकेलेर यहाँ पुर्याए तब यसको सान्दर्भिकता यो विषय बन्यो होइन। हामीले त चुनावभन्दा अगाडि अधिवेशन गर्नुपर्छ भनेको हो। त्यो अधिवेशन यस अर्थमा भनेको, तपाईँले अहिले पृष्ठभूमि भन्नुभयो नि, पार्टीहरू मिलेर मिलिमिली कोलिसनको एउटा सिचुएसन आएको छ भने यो कोलिसनको मनोविज्ञान कहाँबाट आयो? कोलिसन भनेको अर्थ तपाईँ पार्टी सानो होस् कि ठुलो होस्, तपाईँको विचार र प्रक्रियामा अडान राख्नुभयो भने त्यसले एउटा मान्यता बोक्छ। तत्कालको लाभको लागि सोच्नुभयो भने एक प्रकारको परिणति आउँछ, परिणाम आउँछ। प्राप्त गर्नको लागि, पावरको लागि, आत्मकेन्द्रित या केहीको लागि प्राप्त गर्नको लागि तपाईँले राजनीति गरिरहनु भएको छ भने कोलिसनलाई त्यसले प्रिफेर गर्छ, एक होइन। त्यो कोलिसन प्रिन्सिपलको लागि त होइन नि त, कमन एजेन्डाको लागि त होइन नि त, त्यो केही चिजको लागि। त्यो चिज भनेको म पाउने चिज तुरुन्तै आधार त्यो स्रोत त्यो भयो, पाउने त व्यक्ति भयो, त्यो पब्लिकले त पाएन नि त। जसले बनायो, जसले दियो त्यसले पाउँदैन, जसलाई दियो त्यसले पाउँछ। यो त त्यो देखियो होइन। र अहिले पनि के देखियो कङ्ग्रेसमा पनि भनेको जस्तो पाउने विधि के पाउँछु त, काङ्ग्रेसको नाममा कब्जा कसरी जमाइरहन्छु, काङ्ग्रेसको नाममा मेरो खोल्टीबाट निकालेको, काङ्ग्रेसको नाममा मेरो खोल्टीबाट कसको मेरो आफन्त कृपा, कसलाई कृपा दिइरहन्छु र कृपा दिएर शक्तिमा म बसिरहन्छु। यो मनोविज्ञान र लामो समयसम्म काङ्ग्रेसमा जीवित रह्यो। यसले पार्टीलाई छेदविच्छेद बनायो, पार्टीभित्र न्याय प्रणाली स्थापित गरेन, पार्टीको कार्यकर्ताहरूमा पनि साहस र मनोबल माथि उठेन। एउटा साहस हुन्छ नि मान्छेको, आशा हुन्छ नि एउटा, त्यो पनि भएन। एक अर्कोतर्फ तपाईँ सत्तामा पुगेपछि त्यसको पर्फर्मेन्स पनि देखिएन, योग्यता प्रदर्शित भएन, मेरिटोक्रेसी भएन, योग्यता पनि छैन, जस्टिस पनि छैन। यो कारण के भने यो हटाउनु पर्यो त। यो नेतृत्व तपाईँ हेर्ने बित्तिकै समाजले लगातार एउटै अनुहार देख्छ, पर्फर्मेन्स केही पनि छैन। कतिपय नामहरू नाक थुनेर हिँड्नु पर्ने नामहरू चाहिँ तपाईँको नेतृत्वमा स्थापित हुन्छन्। यो पिक्चर लिएर तपाईँ जनतामा जान सक्नुहुन्छ, यही अनुहार लिएर जान सक्नुहुन्छ।
अनि हट्दै हट्दैन नि त, बस्या बसै गर्छन्, हामी छोड्दैनौँ भनेका छन् त।
अब हटाउने विधि के? लोकतान्त्रिक पार्टीमा तपाईँले अस्वीकार गरेको नेता, यो भट्ट नेता म राख्न चाहन्न भने तपाईँको मनमा लाग्छ भने त्यसलाई हटाउने विधि के हो त? डेमोक्रेटिक प्र्याक्टिस हो कि होइन? हटाउने विधि लोकतान्त्रिक पार्टीमा के हो? अधिवेशन हो, मतदान हो, या लोहोर तल्लोको सभाले माथिको निकायलाई हटाउनु पर्यो। त्यो हटाउनु खोजेको कुरो हामीले हटाउनु खोजेका छौँ, उहाँहरूले बुझ्नु भएको छ यसले हामी हट्दैछौँ भनेर। हट्नेवालाले आफू हट्न चाहँदैन, हामी हटाउन चाहनेले हटाउन खोजिरहेछौँ।
तर विधि र प्रक्रिया सङ्गत विशेष महाधिवेशन माग गर्नेको त अधिकार छ, कानुन सम्मत, पार्टीको विधान सम्मत छ भने किन हामी हुँदैन अहिले नगर्ने भनेर चाहिँ मेरो गोरुको 12 टक्का गरिरहनु भएको छ नेतृत्वले?
देखिहाल्नुभयो एक्जाम्पल, समानुपातिको लिस्ट बनाउनु छ, राष्ट्रिय सभाको टिकट बाँड्नु छ, प्रतिनिधि सभा मिलजुली खानु छ, फेरि अर्को प्रदेश सभामा टिकट बाँड्नु छ, त्योभन्दा बाँकी के छ र? त्यही पाइँदैन भनेर हुन्न भन्नुभयो।
होइन, अहिलेको जुन नेतृत्व छ, वर्तमान नेतृत्व छ, यो नेतृत्वलाई त हामी भोट दिँदैनौँ, जनतामा जाँदाखेरि यिनीहरू चाहिँ रित्तो हात फर्किन्छन् भन्ने कुरा त उहाँहरूलाई सन्देश प्राप्त भइसकेको छ। नेतृत्व किन हट्न चाहँदैन?
अनि सन्देश प्राप्त भएको भए यो अचेतन काम हुन्छ त? त्यो सन्देश प्राप्त हुने हो भने हामी सिद्धिँदैछौँ, सकिँदैछौँ, हामीलाई अस्वीकृत गर्दैछ भन्ने यदि आत्म महसुस भएको भए यस्तो काम गर्छ कसैले?
होइन, कतिपय त के हुन्छ भने निदाएको मान्छे त उठाउन सजिलो हुन्छ, तर निदाएको अभिनय जसले गर्छ त्यसलाई त उठाउन गाह्रो हुन्छ। यो त उहाँहरूले थाहा पाई पाई थाहा नपाए जस्तो गरे जस्तो देखिन्छ नि।
हो, एउटा कुरो सही कुरा हो, तपाईँ थाहा पाए पाई थाहा नपाए जस्तो, यो त गम्भीर चिज भयो नि एउटा। त्यो दुई प्रकारको मान्छेले गर्छ, या त्यसको प्रेम छैन, माया छैन पार्टीको प्रति, एउटा कारण त्यो हो। या एउटा कारण के हो भने तपाईँको जति बचेको हुन्छ त्यो पनि खाइहालौँ, बुझ्नु भएन। बाँकी यो हिन्दीमा एउटा उखान छ के, धेरै प्रकारका मनोविज्ञान भएका मान्छेहरू हुन्छन्।
एक थरी त्यो पार्टीको केन्द्रीय तहमा पुग्ने मान्छेहरूको पृष्ठभूमि तपाईँले राम्रोसँग हेर्नुभयो भने कतिपयको पार्टीको प्रतिको समर्पित भाव देखिँदैन, दुःख छैन, लामो श्रृङ्खलाबाट आएका होइनन्, सजिलो समयमा पार्टीको चाकरीबाट स्थापित भएका मान्छे छन्, नेताको कृपा र अनुदानबाट स्थापित भएको पद छ, प्राप्त भएका पदहरू छन्, ती व्यक्तिसँगै प्राप्त भएका पदहरू व्यक्तिसँगै समाप्त हुन्छन्। भनेपछि उसको लोयलिटी पार्टीप्रति होइन नि त, उसको लोयलिटी समर्पण भाव व्यक्तिप्रति हुने भयो नि त, जसले दियो त्यसका प्रति समर्पण गर्ने भयो। त पार्टी उसको योग्यताले र त्यागले स्थापित गरेको व्यक्तित्व त होइन त, पद त होइन। फेरि समाज कस्तो छ भने जोसँग पद छ त्यो सम्मानित छ। पदलाई नेता मान्छ, नेता हुनु र पदाधिकारी हुनु त फरक हो नि त। सबै पदाधिकारी नेता त बन्दैन नि त। हामीले पदलाई पावरलाई बढी पुज्ने हाम्रो चाहिँ समाज छ, यो सबैको फाइदा उठाइराखेको छ।
जस्तो अहिले अब महाधिवेशन त 27 देखि त महाधिवेशन नै हुने भनिएको छ होइन।
हजुर,
केन्द्रीय कार्य सम्पादन समितिले चाहिँ वैशाखतिर धकेलेको छ। केन्द्रीय समितिले नियमित महाधिवेशन गर्ने भनेको थियो पुसमा, त्यो कार्य सम्पादन समितिले पछाडि लग्यो। अब हुन्छ चाहिँ के?
अब यो तपाईँ के अनुमान गर्नुहोस् भने 15-20 दिनमा केन्द्रीय महासचिव यो सक्रिय सदस्यता वितरण गर्ने, नवीकरण गर्ने, महाधिवेशन हुन्छ भन्ने कुरो त्यो क्यालेन्डर नै आफैमा त्यसलाई हामी रकेट क्यालेन्डर भन्छौँ कि इम्पोसिबल थियो नि त। त्यो क्यालेन्डरको लागि यत्रो पुरानो पार्टी, त्यति परिपक्व नेताहरू भएको ठाउँमा आफूले गरेका निर्णयहरूको विश्वसनीयता, गम्भीरता महसुस गर्न पर्दैन। म्याच्युरिटी भनेको त्यो हो। तपाईँ जुन काम गर्नै सक्नुहुन्न त्यो काम किन निर्णय गर्ने?
जानी जानी विशेष महाधिवेशन माग गर्नेहरूलाई खुइल्याउन खोजेको त होइन,
नै, जुन काम तपाईँ गर्नै सक्नुहुन्न त्यो निर्णय किन गर्ने? यसले के देखाउँछ भने तपाईँको निर्णय गर्न सक्ने क्षमता र तपाईँको अन्तर्मनको विरोध जुन छ अन्त त्यहाँबाट थाहा लाग्छ के उनीहरू कति जिम्मेदार नेता हुन्, कति परिपक्व छन्, कति जवाबदेही छन् भन्ने कुरो त यस्तै निर्णय, यस्तै घटनाले प्रमाणित गर्दै जाने हो नि त। 15-20 दिनमा यत्रो लामो समयसम्म चलिरहेको द्वन्द्व समाधान हुँदैन भन्ने कुरो कहाँबाट तपाईँ अनुमान गर्नुहोस् भने 15 मिनटमा निर्णय भयो, जुन निर्णय गर्न 48 दिन लगायो। 48 दिन किन खेर फ्याँकियो? 48 दिन चाहिँ केन्द्रीय समितिको बैठक बसेको हो कि होइन?
यही महाधिवेशन टार्नको लागि देखियो नि,
टार्नको लागि। भने यो सबै श्रृङ्खला केमा केन्द्रित थियो भने यो विशेष महाधिवेशन नहोस्। यो विशेष महाधिवेशन यदि भइदियो भने नीति र नेतृत्व परिवर्तन भयो भने टिकट बाँड्न पाइँदैन, आफ्नाहरूलाई भर्ती बनाउन पाइँदैन।
पैसा उठाउन पाइँदैन।
अब के के हो त्यसका विकृतिका अन्य स्रोत त्यसका अरू होला नि त, त्यो सँगै आउने विकृति पनि त आउला नि, आउला, ती सबै चिज गर्न पाइँदैन। भनेपछि यो जुन किसिमको कब्जा जमाउने जमिनदारी राजनीति छ नि, त्यो सबभन्दा काङ्ग्रेसको समस्या।
अनि यस्ता जमिनदारी पाराका मुन्सीहरू राखेर पार्टी चल्छ त?
चल्दैन।
नेतृत्वले यस्ता मान्छे राखेर यस्ता मान्छेका कुरा सुन्ने देशभरि महाधिवेशनको एक किसिमको र्युमर फैलिएको छ, विशेष महाधिवेशन र महाधिवेशनको र्युमर फैलिएको छ। अनि नेतृत्वमा बस्ने दुई चारजना मान्छे चाहिँ एकदमै पश्चगामी छन्।
यदि यसलाई र्युमर पनि नभन्नुहोस् न, 4 वर्षमा अधिवेशन हुनुपर्छ भन्ने त विधानको सामान्य व्यवस्था हो नि त। आवधिक अधिवेशन किन गर्न सकिन्छ भने तपाईँको 4 वर्षमा त रगत पनि 3 महिना बदलिन्छ क्या शरीरको प्रणालीभित्र, नबदले हुन्थ्यो नि त रगत। तपाईँले रगत कहीँ दान दिनु भएन भने पनि मेडिकल साइन्समा गएर सोध्नुहोस्, रगत पनि हरेक 3 साढे 3 महिना नयाँ आइसक्छ, नयाँ रक्त सञ्चार भन्छ नि त। अनि पार्टीमा पनि नयाँ रक्त सञ्चार हुनु पर्दैन, मान्छे रिक्रुटमेन्ट र रिटायरमेन्ट हुनु पर्दैन, पार्टीको समसामयिक नीतिहरू लिनु पर्दैन, नेतृत्व समसामयिक बनाउनु पर्दैन, रिफ्रेस गराइरहनु पर्दैन, चलायमान मोबिलिटी त बनाउनु पर्ने पार्टी। त्यसकारण अधिवेशन चाहिन्छ नि त, होइन? जक्डिएको थिर पोखरीमा तपाईँको चाहिँ कञ्चन पानीको आशा राख्न सक्नुहुन्छ र? सम्भव छैन नि त। মানে पार्टीको जीवन्त प्रक्रिया हो अधिवेशन। त्यो अधिवेशन गर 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 भन्दा गर्दै गर्दैन भनेपछि तिमी गर्दैनौ भने विशेष बाध्यता हाम्रो राइट्स युज गऱ्यौँ नि त। यी गर्दैनन्, यिनको नियत खराब छ, त्यसकारण यिनलाई बाध्य बनाउनु पर्छ भनेर हामी 40% सिग्नेचर गरेर ल बोलाउ विशेष, यो 1-1.5 वर्षको लागि भयो भने यिनलाई त फ्याँकिहाल्नु पऱ्यो पहिला।
त्यसपछि नियमित अधिवेशन 1 वर्षभित्र हामी गरिहाल्छौँ। पुरा पार्टीको संरचनागत सुधारहरू सबै चिज बदलेर एउटा गाडी डेन्टिङ पेन्टिङ गरेर सही सलामत गराउने स्थितिमा बल्ल प्यासेन्जर चलेर हिँड्न सक्छ नि त, होइन? त्यो अवस्था पुर्याउँछौँ भनेर हाम्रो त्यो अभिलाषा, त्यो होपले, त्यो उत्साहले हामीले यो अभियान चलायौँ।
अब हुन्छ त विशेष महाधिवेशन?
अब तपाईँको पार्टीको बादी नेपाली जस्तो इक्जाम्पल भनौँ, नेपालको नागरिकले तपाईँ संविधानसँग असहमत हुन सक्नुहुन्छ, तर संविधान मान्दैन भन्न पाउनुहुन्छ?
पाइँदैन।
तपाईँ कानुनमा असहमत हुन सक्नुहोला, तपाईँले कानुनले दण्डित पनि गर्ला, तर कानुन मान्दिनँ म भन्न सक्नुहुन्छ? त्यसकारण पार्टीका कार्यकर्ताहरू, पार्टीका नेताहरू, पार्टीको केन्द्रीय समिति होस् कि वडा कमिटी होस्, पार्टीका हरेक राजनीतिक गतिविधिहरूलाई केले चलाएको हुन्छ, कुन अधीनस्थ हुन्छ भने विधान। त्यो विधान भनेको परिधि हो नि, बाउन्ड्री हो नि। तपाईँ यो कोठाभित्र मेरो इन्टरभ्यू लिइरहनु भएको छ, मैले चौरमा त लिन सक्नुहुन्न नि त। अनि पार्टी सञ्चालन गर्ने विधि भनेको विधान हो, त्यो विधानले सबैलाई अधीनस्थ राखेको हुन्छ। मैले पार्टीको विधानमा किटानी साथ लेखेको 17(2 मा किटानी साथ के लेखेको छ कि 40% सही गरेर केन्द्रमा बुझायो भने यो बाध्यकारी छ, बोलाउन पर्छ।
तर अहिले केन्द्रको नेतृत्वले अब चुनाव आएको छ, राष्ट्रिय सभाको प्रतिनिधि सभाको चुनाव आएको छ फागुन 21मा, यी सबै चुनाव सकौँ, चुनाव सकेर अनि फुर्सदले आनन्दले महाधिवेशन गरौँ भनेर निर्णय पनि गरेको छ। त्यसरी मनाउन खोज्ला नि त तपाईँहरूलाई।
होइन, यो 4 वर्ष अगाडि, यो मङ्सिरको 15 भन्दा अगाडि चुनाव थियो, 4 वर्षमा म्याच सकिन्छ भन्ने दिमागमा थिएन, त्यो अक्षर पढ्न आउँदैन, त्यो होस थिएन। 4 वर्ष अगाडि किन नगरेको? 4 वर्ष मेरो समय सकिन्छ भन्ने कुरो जेठेमा गरेको भए हुन्थ्यो नि त। हामीले त्यो हो नि त रेस्पोन्सिबल नेताको। समय नपुग्दै अधिवेशन गरेर झन् राम्रो हुन्थ्यो नि त। मङ्सिर 15 गते डेट सिद्धियो, मैले मङ्सिर पुस माघ फागुन, अहिले कति आइसक्यो, माघ कति कति भइसक्यो भनेपछि तपाईँको कति कति हामीले दस्तखत बुझाएको कहिले हो?
3 महिना पुग्न आँट्यो।
3 महिना 27 गते पुग्दैछ। त्योभन्दा अगाडि कति दिन पछि केन्द्रीय समितिको बैठक बस्यो। यस्तो पार्टी हुन्छ कहीँ? मैले अब आएर चुनाव, अब अहिले चुनाव नभए तपाईँ घाम लाग्यो भने पनि सार्छन्, पानी पऱ्यो भने सार्ने, यो मनोविज्ञान हो कि यो चुनाव बहाना होइन, नियत हो खराब।
अरू पार्टीहरूले त महाधिवेशन गरे,
असम्भव छ, अरू सबैलाई सम्भव हुन्छ। यी कुर्सी छोड्न नचाहनेहरूलाई यो कुर्सीबाट तपाईँको अहिले भर्खर राष्ट्रिय सभाको टिकट हेर्नुहोस् न कस्तो कस्तोलाई दिएको छ। यो प्रतिनिधि सभा, यो समानुपातिकमा टिकट हेर्नुहोस् कसको मान्छे राखेको छ। सायद यही बाँडचुँड गरेर फेरि प्रतिनिधि सभा पनि त्यही खाने त हो नि। पनि जो चिजलाई रोक्न खोजिरहेछौँ हामीले त्यही हो। यो पाइँदैन कि यो मौका अवसर टुट्छ भनेर धकेलेर ल्याएको, यहाँ नगरेको कारण त यो हो नि त कारण।
तर अब अहिलेको अवस्था हेर्दा त महाधिवेशन गराउने र गर्न नदिने दुई थरीको द्वन्द्व देखियो नि, अब मिल्छ कसरी त?
अब यस्तो छ, अब तपाईँको सत्य र असत्यको त समाजको स्थायी प्रकृति हो नि, द्वन्द्व हो नि। समाज विज्ञानमा द्वन्द्व भनेको डायलेक्टिक्स, थेसिसको एन्टिथेसिस हुन्छ, हुँदैन? गतिशील समाजभित्र सही र बेसीको शरीरभित्र प्रणाली पनि त त्यो हुन्छ नि त, समाजमा जहाँ पनि हुन्छ। ऊ त बागमतीको यहाँ पानी, नदीको पानी यो चन्द्रनिगापुर तल पुग्दाखेरि आफैमा त्यो शुद्धिकरण भएर पनि गएको हुन्छ, हुँदैन? यत्रो फोहोर छ है यहाँ, तर आफै अटोमेटिक त्यो प्रोसेस आफै त्यो प्रकृतिले नि त्यसलाई आफूलाई प्रशोधन गर्न सक्ने क्षमता राख्छ। भनेको अर्थ तपाईँले आफूले मेहनत गरेर प्रशोधन गर्ने फ्याक्ट्री मेसिन लगाउनुहुन्छ कि प्रकृतिमै छोड्नुहुन्छ? तर डायलेक्टिक्स भनेको द्वन्द्वको प्रक्रिया त रहिरहँदो रहेछ नि त। यसैलाई तपाईँको अहिले एक थरीले गर्ने एक थरी नगर्ने भन्ने शब्द होइन कि यो सुधार र प्रतिगामी, परिवर्तन र यो परिवर्तन गर्न नचाहने, यो चाहिँ समाजभित्र रहिरहन्छ। हेर्नुहोस्, यो भोलि पनि रहन्छ। आजको सुधारवादी आन्दोलन भोलि यथास्थितिवादी होला नि त, फेरि त्योभन्दा मोर रिफर्मिस्टहरू आउन सक्ला नि त। भनेपछि यो चलिरहने सामाजिक नियम हो, सभ्यताको नियम हो। त्यसले गर्दा एक थरी मान्छेहरू बदलिन चाहँदैनन्, सुध्रिन चाहँदैनन्, सुधार गर्न चाहँदैनन्। त्यो सोच हरेक समाजमा हुन्छ, पार्टीभित्र पनि हुन्छ, होइन? एक थरी चेन्ज हुनु पर्यो, बदलिनु पर्यो। समयको हाँकसँगै, समयको गतिसँगै पार्टी पनि सँगसँगै हिँड्न सक्नु पर्यो। त्यसले समयको वास्तविक प्रतिनिधित्व गर्न सक्छ।
सुधार गर्न त विशेष महाधिवेशन पक्षधरले जनतामा जानको लागि नयाँ नेतृत्व लिएर सुधार गरेर जाने भनेर एउटा एक किसिमको सन्देश दिएको छ। तर सुधार गर्न नचाहनेहरूले पार्टी अफिस उपलब्ध नगराउने, विशेष महाधिवेशन हुन नदिने, विशेष महाधिवेशनका विरुद्धमा चाहिँ विभिन्न किसिमका चाहिँ अहिले सन्देशहरू दिने गर्दाखेरि तपाईँहरू कसरी चाहिँ सबै देशभरिबाट आएका नेता कार्यकर्तालाई व्यवस्थापन गर्नुहुन्छ त? कसरी यो महाधिवेशन गराउनुहुन्छ त?
अब यस्तो छ, अब यसलाई हामीले नियमअनुसार हामी त विधिमा बाँचिनु पऱ्यो नि त, होइन? हाम्रा माग विधि पालना गर भनेपछि हामी आफै पनि त पालन गर्नु पऱ्यो नि त, होइन? अब 17(2) भनेको महाधिवेशन प्रतिनिधि विधानमा 17(2) लेखेर बुझाइसकेपछि केन्द्रले बोलाउनुपर्छ बाध्यकारी। म बोलाउन्न भन्न पाउँदै पाउँदैन, त्यो हट भन्ने कुरो राजनीतिमा ग्राह्य हुँदैन, त्यो अराजनैतिक तर्क भयो। बोलाउनु पर्छ र आजका दिनसम्म उहाँहरूले त्यसलाई चाहिँ बोलाइसकेको मैले देखाएको छैन। एक अर्थमा भने यो परिस्थिति भनेको आउने महाधिवेशनमा यो विषय नबोलाएको यो महाअभियोगको र राजनीतिक इमान्दारी त मात्रै होइन, अनुशासनको पनि विषय बन्छ। हेर्नुहोस्, पार्टीले निर्दिष्ट गरेको विधि र परम्परालाई यदि पार्टीले पालन गर्दैन भने, चाहे त्यो केन्द्र किन नहोस्, त्यसले पालन गर्दैन भने त्यसको राजनीतिक वैधानिकतामा पनि त प्रश्न आउँछ नि त, आउँदैन भने त्यसको इतिहासमा यसको प्रश्न त उहाँहरूसँगै जोडिएर आउँछ नि त। यो बेलामा यस्तो अधिकार विधानमा व्यवस्था भएको अधिकारको पनि यिनीहरूले पालना नगरेका, आफ्नो स्वार्थमा पार्टीको विधान मिचेका, यो अभियोग त इतिहासमा दर्ज हुन्छ नि त, हुँदैन र? तर हामी के गर्छौँ भने हामीले बुझाइसकेपछि यो केन्द्रको सम्पत्ति हो, केन्द्रको अधिक उस कर्तव्यभित्र पर्छ, उसले आयोजना गर्नुपर्ने होइन। अब यसमा के पनि छ भने तपाईँको यो पार्टीको विधानको सर्वोच्च निकाय हो, यसका महाधिवेशन प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय समिति चयन गर्ने हो। यो सर्वोच्च निकाय हो, यसले विधानको संशोधन, परिवर्तन, नेतृत्व सबै चिज गर्न सक्छ नि। सुप्रिम बडी हो यो। यो बडी आफैमा उपस्थित भएर, स्वतः उपस्थित भएर यसको मेजोरिटीले निर्णय लियो भने, यसको बहुमतले निर्णय लियो भने त्यो निर्णयको वैधानिकतामा समस्या आउँछ आउँदैन? म भन्दैछु तपाईँलाई यो कुरो, किनभने केन्द्रले बोलाएन, ल मान्छे एक ठाउँ जम्मा भए, सुप्रिम बडी सर्वोच्च निकायका मान्छे एक ठाउँ बसे र तिनले कुनै निर्णय लिएर जुन निर्णयको वैधानिक प्रक्रिया अनुसार मेजोरिटी छ, होइन, मेजोरिटी छ, त्यो मेजोरिटी लिएको निर्णयलाई चाहिँ के भन्छ पार्टीको विधानले?
भोलि
त्यसकारण विवाद त रहिरह्यो नि, रह्यो कि रहेन?
त्यो निर्णय गरे पनि महाधिवेशन प्रतिनिधिहरू जम्मा भए पनि हामी केन्द्रले बोलाएन, हामी केन्द्रमा केन्द्रीय कार्य समितिमा बहुमतमा छौँ भने के गर्ने?
अब के गर्ने भन्ने कुरो हामी बोलाउन्नौँ, हामी के गर्दैनौँ। अब म चाहिँ प्रधान न्यायाधीश हो, म केही नि निर्णय गर्दिनँ, म जाहिर मात्रै खाइरहन्छु भने जस्तो कुरा हो कि यो। अब म मास्टर हुँ, म पढाउनै जान्न भने जस्तो, यसलाई के जवाफ हुन्छ भन्नुहोस् त? म कर्मचारी हुँ, म कार्यालय जान्न भने जस्तो कुरो भयो कि यो। म पार्टीको केन्द्रीय पदाधिकारी सदस्य हुँ, म पार्टीको विधानै मान्दिनँ, म बोलाउन्न भन्नु र एउटा मास्टर म पढाउन जान्न भन्नु उस्तै उस्तै अर्थ होइन यो।
तर चुनाव तर अहिले त त्यस्तै देखिएको छ नि त।
के
महाधिवेशन विशेष महाधिवेशन पक्षधर विशेष महाधिवेशनलाई लिएर एक किसिमले भन्ने भने कुम्लो कुटुरो बोकेर काठमाडौँ हिँडिसके होइन, यतातिर चाहिँ रोक्नेहरू टसमस गरेका छैनन्। मानौँ भोलि भेला भयो, तपाईँहरू भेला हुनुभयो होइन, यसमा चाहिँ 60 नै प्रतिशतभन्दा बढी नै नागो, तर केन्द्रीय कार्य समितिले वैधानिकता दिन्न, त्यो जसले पायो त्यसले बोलाएर हुँदैन भनेर त्यो भन्ने कुरा अड्को थाप्यो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, उसले अर्को थाप्छ, के के गर्छ भन्नु कुरो भन्नु नभन्नु भनेकै छ त अहिलेसम्म, होइन? उनले भन्ने भनिरहन्छ, हामीले गर्ने गरिरहन्छौँ। गर्ने भनेको दुईवटा कुरो तपाईँ क्लियर हुनुहोस्। हामी उनीहरूभन्दा पार्टीको प्रति जिम्मेदार छौँ, पार्टीको एकता उहाँहरूको भन्दा बढी हाम्रो लागि आवश्यकता छ, होइन? हामीले 55% मात्रै पार्टी होइन, 45%को पनि भावनाको सम्बोधन र प्रतिनिधित्व गर्नुपर्छ। भोलि बदल्न चाहने मान्छे आफू नबदलिने कुरो हुँदैन, अरूलाई सुध्री भन्ने मान्छे आफू सुध्रिनु पनि पर्यो भन्ने कुरो ख्याल गर्छौँ हामी। त्यसैले पार्टीमा उहाँहरूले जे जे गर्नुभयो त्यस्तै त्यस्तै किसिमको अराजक काम हामी गर्दैनौँ। हामी मर्यादित रूपमा पार्टीका सम्पूर्ण सदस्यहरू बहस गर्छौँ, छलफल गर्छौँ, परिस्थितिको बारेमा छलफल त गर्छौँ नि हामी। यो परिस्थिति छ, पार्टीको केन्द्रले यो गर्यो, हाम्रा लागि उपलब्ध विकल्पहरू यी हुन्, यति जिम्मेदार मान्छे छन्, केन्द्रीय समितिका सदस्यहरूभन्दा पनि जिम्मेदार तहका साथी छन् नि त त्यहाँ, उनीहरूको कर्तव्य पनि त हो नि।
उनीहरूलाई पार्टी बचाउने दायित्व पनि त छ नि, पार्टीको एकता कायम राख्ने अभिभार पनि त छ नि उनीहरूलाई। के त्यहाँ आउने मान्छे हुल उज्जत गर्न आउने हो र? ती जिम्मेदार मान्छे होइनन्? ती केन्द्रीय समितिका भन्दा बढी जिम्मेदार मान्छे त्यहाँ छैनन्? तिनलाई पार्टीको माया छैन? पार्टीलाई कहाँ पुर्याउनु पर्छ भने उनीहरूको दायित्व बोध छैन? त्यसैले तपाईँ यो एउटा कन्फ्रन्टेसनबाट होइन, कुन परिणाम निक्लिन्छ भन्ने कुरो त्यहाँ छलफल हुन्छ नि त। हामी के गर्ने? ल पार्टीको केन्द्रले यसो गर्यो, परिस्थिति हाम्रो बिचमा यो विद्यमान छ, देशको राजनीति यहाँ पुगिसक्यो, डेमोक्रेसी तपाईँको खतरामा परिसक्यो, देश तपाईँको कहाँ जाँदैछ ठेगान छैन, लोकतन्त्र तपाईँको कोही भविष्य निश्चित छैन, सरकार एकातिर छ, सत्ता अर्कैतिर छ, अस्थिरता छ, यो देश कहाँ जान्छ भन्ने कुरोमा चिन्ता व्यक्त गरेर छलफल गर्न मिल्दैन? त्यही छलफल गर्न त बोलाएको आउँदैछ नि त।
त्यो छलफल गरेर के कुरामा तपाईँहरू पुग्नुहुन्छ त?
अब छलफल भइसकेपछि छलफलले के निकाल्छ भने छलफलमा तपाईँको मेजोरिटी छ भने मेजोरिटी छलफलका सहभागीहरूले होइन बहुमतले तपाईँको महाधिवेशनका प्रतिनिधिहरूको छलफलको बहुमतले होइन पार्टीले यो नीति लिनुपर्छ, यो प्रक्रिया अपनाउनु पर्छ, यसो गर्नुपर्छ भनेर उसले जुन निर्णय लिन्छ, दिशानिर्देश गर्छ, त्यो पार्टीको त सर्वोपरि दिशानिर्देश हुन्छ नि त। त्योभन्दा ठुलो आदेश त केही पनि हुन्न नि त बाँकी मातहतका निकायलाई। त्यसले दिएको आदेशलाई खण्डन गर्ने, उल्लङ्घन गर्ने सुविधा शेरबहादुर देउपालाई हुन्छ र? मेजोरिटीले उपस्थित भएपछि नैतिक प्रश्न त के हो भने आफ्नो विरुद्धमा मेजोरिटीले प्रश्न उठाएपछि कुनै पनि लोकतान्त्रिक पार्टी र देशमा नेतृत्वले रिजाइन गर्छ, मेरो कहाँ गल्ती भयो भुल सुधार गर्छ, वार्ता र संवाद गर्छ। यस्तो कहीँ हुन्छ? तपाईँले निर्वाचित गरेको निकायकै 54-55% प्रश्न उठाएपछि त्यसको मोरल भ्यालु के हो, त्यसको नैतिक प्रश्न के हो, त्यसको राजनीतिक महत्त्व कति हुन्छ, त्यो ख्याल गर्नु पर्दैन।
के सम्भावना छ आज भोलिसम्ममा केन्द्रीय कमिटीले तत्काल पुनर्विचार गर्न सक्ने सम्भावना छ?
फेरि पनि म भन्छु, यदि तिनी भौतिक शरीरसहित, त्यो त लिखित उनीहरूले माग गरे, क्वेसन उठाए होइन, आज भोलि तपाईँको फिजिकल्ली भौतिक शरीरसहित उपस्थित भएर विचार र विनिमय भाग लिएर कुनै नीति र निर्माण र दिशा निर्देश गर्यो भने त्यस्तो बाध्यकारी हुन्छ उनीहरू केन्द्रको लागि? त्यति सोच्नुहोस् त, बाध्यकारी हुन्छ उनीहरू? त्यो सुप्रिम बडी हो। पार्टीको नीति निर्माण गर्ने हरेक तपाईँको विधान संशोधनदेखि लिएर प्रत्येक कुरो जीवन धारा भनौँ, जीवन दिने सुप्रिम बडीले कुनै निर्णय लियो भने त्यो निर्णय कसले बोलायो कसले बोलाएन छोड्नुहोस् क्या, एकै ठाउँ बसेर सहमतिले एकदम वैधानिक उपस्थितिले कुनै हुल हुज्जत नगरिकन गम्भीरतापूर्वक कुनै निर्णय लियो भने त्यो निर्णयको महत्त्व कति हुन्छ? त्यो निर्णयलाई उल्लङ्घन गर्न सक्ने छुट कसलाई हुन्छ? यसको महत्त्व हुँदैन, यसको गम्भीरता छैन। यति सिरियस र सिन्सियर कुरालाई यो त केटाकेटी खेलेको चिज त होइन नि त, यो पार्टीको भविष्यसँग जोडिएको छ। त्यसकारण मेरो कुरो के छ भने तपाईँको टेलिभिजनबाट अपिल म के गर्न चाहन्छु भने केन्द्रले विधानको उल्लङ्घन गरे पनि त्यो महाधिवेशन प्रतिनिधिहरूले आफ्नो मर्यादा, पार्टीको हित, पार्टीको एकता, समयको संवेदनशीलतालाई बुझेर निर्णय गर्छन्। उनीहरू जस्तो अराजक छैनन्, उनीहरू जस्तो स्वार्थी समूह होइन त्यो। उनीहरू जस्तो पार्टीलाई कब्जा गरेर खानी जुन पल्केका छन् त्यस्ता होइन। यी दिनेहरूको समूह हो, यो त्याग गरेकाहरूको समूह हो। यिनकै भरमा काँधमा पार्टी बाँचेको छ। यिनलाई पार्टीको प्रति यिनीलाई मोह छ, यिनलाई माया छ। जो मान्छे कहिले केही पाएको छैन सबैभन्दा बढी काङ्ग्रेसमा त्यसले काङ्ग्रेसलाई माया गर्छ। जसले काङ्ग्रेसबाट खाएको खाइ लिएको ल्याइछ त्यही छ सबभन्दा ठुलो असन्तुष्ट काङ्ग्रेसमा। तिनवटा खानुभयो चौथो पाएन भने भड्केर हिँड्छ। त्यो जिन्दगीभर नपाएको मान्छे सबैभन्दा प्रेम गरेको छ पार्टीलाई। त्यही हो पार्टीको बाँचेको आधार। तल्लो तहमा फाउन्डेसनमा तपाईँ हेर्नुभयो भने मान्छे जीवन रोज्छस् कि त पार्टी रोज्छस् भने त आतङ्कको समयमा पनि मान्छे काटिँदा पनि मान्छेले पार्टी छोडेनन्, मेरो पार्टी भनेर बसे, त्यसले केही नै पाएको छैन। यो काङ्ग्रेस पार्टी 2-4 हजारले पाएका होलान् आजसम्म। ती 37 लाख मतदाताले के पाए? तिनले पाएका छन् केही? तिनको जीवनमा बदलाव आउनु पर्दैन? पार्टीको माध्यमबाट सरकारबाट गरी निर्णयबाट तिनीहरू लाभ पाउनु पर्दैन? लाभ भनेको आम जनताले पाउनु पर्दैन? यो हो त सिस्टम। भनेपछि जहाँ पार्टी, तपाईँ यति मात्रै बुझ्नु होला, द्वन्द्वको परिभाषा नबुझ्नु होला, रेस्पोन्सिबिलिटी मोर रेस्पोन्सिबल छ then central committee, ती महाधिवेशन प्रतिनिधिहरू र त्यहाँबाट लिने निर्णयले राजनीतिक वैधानिक हरेक प्रकारको महत्त्व लिन्छ, त्यसले मान्यता राख्दछ। हेर्दै जाउँ के के हुन्छ।
महाधिवेशन प्रतिनिधिहरूको भेलामा चाहिँ चुनावको विषयमा, वर्तमान राजनीतिक परिस्थितिको विषयमा छलफल गरेर एउटा सङ्कल्प जस्तो पास गरेर नेतृत्व चयन नगरिकन पनि बिदा हुन सक्ने सम्भावना छ?
अब त्यो यस्तो हुन्छ हेर्नुहोस्, त्यो हामीले यसो हुनुपर्छ भने डिटेक्ट गर्न मिल्दैन होइन। हाम्रा तपाईँको एजेन्डा त ओपन छन् होइन, र म जति मलाई लाग्छ त्यति नै अर्को साथीलाई पनि लाग्न सक्छ। म जति जिम्मेदार छु अर्को महाधिवेशन प्रतिनिधि त्यति नै जिम्मेदार छ। We are equal होइन, बराबर छौँ। अब यसलाई के गर्ने भन्ने कुरोमा तपाईँको ओपन हुन्छ त फ्लोर त ओपन छ। पार्टीका माया गर्ने मान्छेहरू हुन् ती, जिम्मेदार तहका मान्छे छन्। पार्टीको भविष्य त्यो हलमा निर्भर छ, यता पनि जान सक्छ उता पनि जान सक्छ। इमोसनमा आएर, उत्तेजनामा आएर निर्णय पनि गर्नु हुँदैन, गम्भीरतापूर्वक निर्णय लिनुपर्छ। पार्टीको केन्द्रीय समिति अराजक भयो, गैर जिम्मेदार भयो भन्दैमा हामी हुनु भएन, उनले विधान मिचे भन्दैमा हामीले मिच्नु भएन। हामीले प्रमाणित गर्नु छ नि, हामी सही र सत्य मार्गमा छौँ, हामी सत्यको खोजीको क्रममा यहाँ आएका हौँ भन्ने कुरो त हाम्रो व्यवहारले प्रमाणित गर्नुपर्छ नि त। त्यसले गर्दा अब त्यहाँभित्र हुने छलफलहरू मलाई लाग्छ तपाईँको धेरै महत्त्वपूर्ण छलफल हुनेछ। के गर्ने, कसरी जाने भन्ने कुरोमा त्यसको कार्यविधि, विषयवस्तु र परिणामहरू त्यही हलले निर्धारण गर्छ। किनकि त्यो सुप्रिम बडी हो, त्यो सुप्रिम बडीको भन्दा अर्कोले चाहिँ डिटेक्ट गर्न सकिँदैन नि त।
नेपाली काङ्ग्रेसका अहिलेको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशन त होइन, महाधिवेशन, नियमित महाधिवेशन नै 82 मङ्सिरभित्र हुनुपर्छ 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 भनेर यो 14औं महाधिवेशन भएको 6 महिना पछाडि सर्लाही पुगेर बोलेका थिए। तर आज आएर फेरि केन्द्रीय कार्य समितिको लहै लहैमा फेरि उहाँले नै जो मागकर्ता हो उहाँ आफै नै अब यतिखेर होइन विशेष महाधिवेशन वैशाखतिरै गरौँ, अब चुनावमा लागौँ भन्नुभयो। भनेपछि त यसै गरी विशेष महाधिवेशन माग गर्नेहरूमध्येमै पनि भोलि नआउने सम्भावना त नआएर विशेष महाधिवेशनलाई असफल पार्ने कुराहरू पनि त भएको होला नि त त्यहाँ।
अब राजनीतिमा के हुन्छ भने सबभन्दा मुख्य कुरो एजेन्डा प्रधान हुन्छ। हेर्नुहोस्, व्यक्ति प्रधान हुँदैन होइन। एजेन्डाले हो तपाईँको नेता लोकप्रिय हुने। एजेन्डा पहिलो बोक्नु पर्यो, निर्माण गर्नु पर्यो, बोक्नु पर्यो र परिणाममा पुर्याउनु पर्यो। बोकेर बोल्दैमा हुँदैन होइन। मलाई सिङ्गापुर बनाउनु पर्छ देश भन्दैमा बन्छ कि बनाउने प्रक्रियामा प्रवेश गर्नु पर्यो? बोलेर के अर्थ छैन कि रिजल्ट के हो, तपाईँको एक्सन के हो। Action is louder than words. हजार शब्दभन्दा एउटा कामले जवाफ दिन्छ कि होइन। भने तपाईँको काम के गरिरहनुपर्छ, that is important. अब यो पार्टीको अधिवेशन हुनुपर्छ भनेर आदरणीय शेखर कोइरालाले भन्नुभयो, त भयो त। त्यो अधिवेशन समयमा गर्नको लागि के दबाब दिनु बोल्नुभयो? त्यो मैले सर्लाहीमा, कञ्चनपुरमा, झापामा सब जताततै बोल्नुभयो, अभियान चलाएकै हो। के भयो त? भयो भएन। त्यो गराउनको लागि उहाँले बाध्यकारी के प्रयास वैधानिक के दबाब दिनुभयो त? मान्छे त्यो खोज्छ नि त। त्यो दबाब दिनु पर्यो भनेर विशेष अधिवेशन स्टार्ट गराउने, यो चाहिँ मुभमेन्ट गराउने त उहाँ पनि त हो नि,
त्यो उहाँ आज पछि हट्नुभयो
हो उहाँ पनि त हो नि। भने अधिवेशन हुनुपर्छ भनेर भएन, गराउन बाध्य बनाउनु पर्यो परेन? वैधानिक संस्थागत अनुशासित दबाब त दिनु पर्यो नि। दबाब दिन पनि नसक्ने, हुन पर्यो भन्ने हुँदैन, अनि हुने के त?
फेरि आज उहाँ नै माघ 6 गते 7 गते पछाडि विशेष महाधिवेशन गरौँ भन्ने नयाँ कुरो पनि लिएर आउनुभएको छ, देखिएको छ, त्यो प्रस्ताव आएको हो त्यस्तो।
अब यस्तो छ हेर्नुहोस्, अब यसको समय सीमा 28 गते छ, वैधानिक 90 दिन पुग्छ। 90 दिन पुगेपछि यसको वैधानिक सिद्धिगयो होइन। 90 दिनभित्र त गर्नु पऱ्यो नि, 3 महिनाभित्र भनेर लेखाएको छ नि त त्यहाँ। अनि 8 गते 7 गते भनेको 3 महिना क्रस गरिहाल्यो, त्यसमा त्यसको लिङ्केज हो कि नम्बर 1। अनि टिकट चाहिँ तपाईँको 5 गतेसम्म बाँडिसक्ने, अझ राष्ट्रिय सभा आज बाँडिहाल्ने, आजै सिद्धिँदैछ। 5 गते प्रतिनिधि सभा सक्ने, कहाँ कहाँ गठजोड र गठबन्धन गरेर खाइहाल्ने, अनि त्यो 10 गते बोलाएर बेकुफ बनाउने किन बोलाउने, किन बोलाउने 10 गते? सबै सकेपछि के अर्थ छ? जुन प्रयोजनको लागि भेला बोलाइएको त्यो प्रयोजन समाप्त भएपछि भेलाको के औचित्य छ, अर्थ छ कि? त्यो आयोजनाको कुनै अर्थ राख्छ? भने कुनै पनि तपाईँ एक्सन गर्नुहुन्छ त्यसको मिनिङ हुनु पऱ्यो के, अर्थ हुनु पऱ्यो, गम्भीरता हुनु पऱ्यो, अर्थ राख्नु पऱ्यो नि त।
भने ठिक छ, त्यो 5 गते 6 गते उहाँले बोलाएको कुरो आजै सकिदिए भइगयो नि त, आजै आएर या 27 गते अगाडि सकिदिए भइगयो नि त, सेम।
अनि यहाँ त के कस्तो देखियो भने विशेष महाधिवेशन पक्षधरले पनि त्यही टिकट केन्द्रित नै देखियो, अहिले गराउनु हुँदैन भन्नेहरू पनि टिकटै बाँडेर अनि गराउनेतिर लाग्ने देखियो।
होइन होइन होइन,
अनि दुइटैको एउटै कुरामा हो स्वार्थ।
म भनौँ तपाईँलाई, अहिले हाम्रो म ओपन भन्दैछु, म यद्यपि त्यसको अन्तिम निकाय त होइन, मैले पनि आफ्नो हैसियत सीमा ख्याल गरेर बोल्नु पर्यो, तर म व्यक्तिगत आफ्नो कुरो त भन्न सक्छु नि। यसको अभियानकर्ताको नाताले या सुरुवातकर्ताको नाताले केही कुरो त मैले आफ्नो पर्सनल डिसिजन त म दिन सक्छु नि, मेरो व्यक्तिगत कुरा है। हामी टिकट केही पनि लिन चाहँदैनौँ, उहाँहरू जस्तो कब्जा होइन। हामी बरु सबै तिमीहरू लैजाऊ, पार्टीलाई बदलिएको तस्बिर, सुध्रिएको तस्बिर लिएर जनतामा लैजाउँ, पार्टी बाँच्यो भने हामीलाई आनन्द त्यसैमा हो, हामी बाँच्छौँ। त्यति हो हाम्रो उहाँहरूको बिचको भिन्नता। सबै के के लाने लैजाऊ, तिमीले खाऊ, तिमीले बाँड, त पार्टी सुध्रिएको त बनाऊ, आशा त जगाऊ। 2 वर्षपछि पार्टी बाँच्छ फेरि फर्केर आउँछ भन्ने एउटा आशा त जनतामा स्थापित गरौँ। अहिले लैजाऊ केही छैन, 2 वर्ष खाऊ, तर 20 वर्षपछिको कांग्रेस पनि त जनतालाई दिएर जाउँ नि त हामी। किन तिमीसँगै काङ्ग्रेसलाई किन विसर्जन गर्ने, सिद्ध्याउने? त्यति हो अन्तर हो। हामीलाई चाहियो होइन, उहाँहरूलाई टिकट बाँड्न चाहिएको थियो, अधिवेशन रोक्नुभयो
जस्तो अहिले विशेष महाधिवेशन भएन भने कांग्रेस सकिन्छ त?
होइन। अब हाम्रो सकिने भन्ने कुरो होइन, दुःख पाइयो नि त। जनताले तपाईँको यी सुध्रिनेवाला रहेछन् भन्छन्, यी कस्ता मान्छे रहेछन् भन्छन्, अनि खराब पात्रदेखि जनताले नेगेटिभ भोट हालिदेलान् होइन। यहाँ नानीमाया दाले कसरी जित्नु भएको थियो नि, सिस्टम त त्यही हो नि।
तर 46 साल यता त कांग्रेस सधैँ सत्तामा बस्यो होइन, सत्ताको वरिपरि नै घुमिरह्यो, फेरि पनि काङ्ग्रेसलाई नै किन भोट दिनु त जनताले? अर्को नयाँ खोजे भइहाल्छ नि त।
गुड क्वेसन, तपाईँ यही त क्वेसन गर्नुभयो, बहुत मिठो क्वेसन। भनेपछि सत्ता के को लागि? सत्ता माध्यम हो कि लक्ष्य हो? तपाईँ राइट क्वेसन गरिरहनु भएको छ। हाम्रो र उहाँहरूको बिचको द्वन्द्व यही हो। हामी भन्छौँ सत्ता भनेको माध्यम हो, लक्ष्य भनेको रूपान्तरण हो, परिवर्तन हो। जुन परिवर्तनको पहिलो हकदारको हुन्छ जनता हुन्छ। सत्ता भनेको तपाईँको वैधानिकता, निर्णयको वैधानिकता दिने निकाय मात्रै हो नि त। सत्ताले लिएको निर्णय त कानुन सम्मत हुन्छ नि त, त्यो बाध्यकारी हुन्छ होइन। तपाईँले कुनै व्यक्तिको जमिन जबरजस्ती गर्न सक्नुहुन्छ र? तर सरकारले त राष्ट्रियकरण गर्न सक्छ नि त। कति फरक छ दुईटाको वैधानिकतामा। मैले सत्ता भनेको माध्यम हो, लक्ष्य भनेको मानिसहरूको परिवर्तन हो, प्रोस्परिटी हो, समृद्धि हो, सुख हो। र आफ्नो सुखका लागि तपाईँ यो सत्तालाई उसले नोकर र ट्याक्स तिरेर तलब खुवाएर राखेको चिज हो नि यिनीहरू त। सत्ता पहिलो, सरकार पहिलो हो कि जनता पहिलो हो त? जनताले निर्माण गर्ने संस्था होइन सरकार, जनतालेबाट विकसित संस्था होइन राज्य। ती त जनताको सेवामा समर्पित निकायहरू हुन् नि त, जो जनताले स्थापित गरेका संस्थाहरू हुन् होइन। यहाँ त के भइदियो भने सत्ता नै प्रधान हो, सत्ता नै लक्ष्य हो, त्यही पुग्नको लागि यो बाँकी हो। सिद्धान्त भनेको त्यस्तै हो। बाँकी भनेको गफ दिने बाटो, खास कुरो त पावर हो। दिमाग त्यो न छ यहाँ नेपालमा, त्यसले ठिक उल्टो बाटो गयो। चाहे 48 साल भन्नुहोस्, आजका दिनसम्म नेपालको जोसुकै भन्नुहोस्, यो त्यो भन्दिनँ, भ्यालु बेस्ड पोलिटिक्स गर्ने मान्छेको सङ्ख्याभन्दा पावर ओरिएन्टेड पोलिटिक्सको, पावरको लागि राजनीति गरेको सङ्ख्या मेजर छ क्या नेपालमा। त्यो मेन स्ट्रिम भएर गएको छ। त्यसले गर्दा के छ, नेपालमा राजनीतिको प्रतिको मान्छेको भरोसा कम भएको कारण त्यो।
अहिले जस्तो महाधिवेशन, विशेष महाधिवेशन पक्षधर पार्टी अफिसमा बढ्न थाल्यो, सङ्ख्या आउन थाल्यो होइन। अनि कार्य सम्पादनका विषयमा जम्मा हुने नेतृत्वगणहरू र उनीहरू बिचको टकराव हुन थाल्यो। हिजोदेखि अलिअलि त्यसको केही कुराहरू बाहिर आउन थाले। अब यसको क्रम बढ्दै बढ्दै जाँदाखेरि भोलि दुईतर्फी बिच द्वन्द्व भएर, झगडा भएर तालाबन्दीको अवस्थामा पुग्ने अनि विशेष महाधिवेशन पक्षधर र विशेष महाधिवेशन गर्नुहुन्न भन्ने पक्षधर बिचमा चाहिँ बोलीचाली नै बन्द हुने अवस्था सिर्जना हुने हो कि भन्ने कार्यकर्ताहरू बिचमा चिन्ता पनि छ नि।
अब यस्तो छ, लोकतन्त्रमा अब डेमोक्रेसीमा डिबेट हुन्छ। काङ्ग्रेसको सबभन्दा ठुलो विशेषता के हो भने ओपन खुल्ला छलफल हुन्छ, असहमतिलाई प्रकट बाहिर संसारले सुन्ने गरेर असहमति राख्न पाइन्छ। यसको ठुलो विशेषता हेर्नुहोस्। यसैका कारण, असहमति राखेका कारणले न निष्कासित छ, न पार्टी विघटन छ, न तपाईँको खण्डित हुन्छ। यस्तो काङ्ग्रेसको लचकदार भनेको यही हो कि यसको विशेषता। तर आफ्नो अभिव्यक्तिहरू राख्दाखेरि मर्यादा, अनुशासनलाई ख्याल गर्नु पर्यो।
मैले स्वतन्त्रताको त्यो हदसम्म प्रयोग गर्न सक्छु जुन मेरो हद सीमाले अर्काको स्वतन्त्रतालाई हस्तक्षेप गर्दैन, त्यो त ख्याल गर्नु पऱ्यो नि। अब यो मैले जस्तो यो विशेष अधिवेशन भनेको एउटा सुधारको अभियान भयो होइन, माग भयो र वैधानिक एउटा व्यवस्थापन हो न, यो प्रक्रिया न हो। बोलिरहेको कुरालाई सङ्गठित बोली गरेको जुन चाहिँ वैधानिक रूपमा यसलाई निरूपण गरौँ भने न हो। अब त्यो गर्ने क्रममा तपाईँको जो जो मान्छे पार्टी कार्यालयमा जुन सङ्केत गर्नुभयो, अब त्यो कहिलेकाहीँ यसलाई बदनाम गर्न प्रायोजित पनि यस्तो काम भएको हुन्छ। पेनिट्रेट भनेको त्यही हो, घुसपेट भन्ने शब्द चालु खुब चलन चल्तीमा आउँछ नि त होइन। अब तपाईँको त्यहाँ कुनै प्रमाणपत्र छैन, केही छैन, को अधिवेशनवाला हो को विशेषवाला हो कसैलाई थाहा छ? अब त्यो अर्कै पार्टीको नै आइदिन सक्छ, त्यो तपाईँको यो नगर्न चाहने मान्छे नि गर्ने मागको रूपमा पनि आउन सक्छ। त्यो पात्र को हो, that is important. र विशेष महाधिवेशन प्रतिनिधिहरूको तर्फबाट कुनै कार्यक्रमै छैन त्यस्तो खालको कार्यक्रम। नम्बर 1, ल्याङ्ग्वेज मर्यादित हुनुपर्छ, अपमान कुनै नेतालाई गर्न पाइँदैन, त्यो अत्यन्तै अशोभनीय असभ्य व्यवहार हो। त्यो लोकतन्त्रवादीलाई सुहाउँदैन त्यस्तो काम गर्न। तपाईँसँग जतिसुकै असहमत भए पनि यो भोल्टेयर भन्ने मान्छेले भनेको कुरो ख्याल गर्नु होला, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको यो असहमति व्यक्त गर्ने जुन अधिकार छ नि त्यसको लागि म जीवनभर लड्छु भनेर भनेको थिएँ कि। त्यो असहमति राख्ने त सबभन्दा ठुलो लोकतन्त्रमा अधिकार हुन्छ, हेर्नुहोस्, त्यसको रक्षा गर्नुपर्ने काम हो, सबभन्दा पहिलो दायित्व। त्यही भएर मैले भन्दैछु, हामी 55 भन्दैछु नि मैले, 55को लागि सबैभन्दा ठुलो जिम्मेदारी के हो भने त्यो 45 हो के। 45 जो हामीसँग सहमत छैन या विविध कारणले त्यो सङ्ख्या त्यहाँ रह्यो, बाँकी रहन गयो, उसका प्रतिको सबभन्दा ठुलो जिम्मेदारी बोकेर आउनुपर्छ 55ले। त्यो पो हो लोकतन्त्र। ती 100 भएपछि बल्ल एउटा डेमोक्रेसी भयो नि त। सहमत असहमत त रहिरहन्छ नि त। लोकतन्त्र भनेको त्यसरी चल्ने विधि हो कि सर। त्यसले गर्दा यो बोलचाल बन्द हुने, यो झगडा गर्ने त्यो खालको भनेको तपाईँको अत्यन्त अलोकतान्त्रिक, असभ्य, अराजनैतिक गतिविधिमा मलाई विश्वास छ नेपाली काङ्ग्रेसका साथीहरू विश्वास पनि गर्दैन, त्यसमा सरिक हुनु पनि हुँदैन, भाग लिनु पनि हुँदैन। पार्टीको इज्जत र आफ्ना विचारहरू बहसहरू मर्यादित, अनुशासित र विधानसम्मत रूपमा प्रकट गर्नुपर्छ। त्यो हुलउज्जत गर्ने हाम्रो परम्परा पनि छैन।
यो के यस्तो समस्या आयो र कांग्रेस चाहिँ आधा कांग्रेस चाहिँ रूपान्तरण, आधा कांग्रेस रूपान्तरणको विपक्षमा? जेनजी आन्दोलन त एक हिसाबले भन्ने नयाँ पुस्ताको एउटा माग थियो कि भ्रष्टाचार अन्त्य गर, सुशासन देऊ भनेर। त पार्टीभित्र पनि सुशासन खोजेका थिए, परिवर्तन खोजेका थिए, नेतृत्व परिवर्तन खोजेका छन्। किन यो दुई खाले कुरा आइरह्यो? यो खास कारण के हो? काङ्ग्रेसमा यो अड्काउने, हलो अड्काउने प्रवृत्ति यो बढ्नुको कारण के हो?
मैले त्यही त तपाईँलाई भने नि, जस्तो तपाईँको जेनजीले मुभमेन्ट गर्यो, जेनजीले सरकार ढलायो होइन, सडकबाट मान्छेको असन्तुष्टि प्रकट कहाँ कहाँ गर्छन्? कि सडकमा गर्छन् कि ब्यालेटमा। ब्यालेटमा पायो ब्यालेटमा प्रकट गरिदिन्छ, तँलाई हराइदिन्छु भन्छ होइन, कि सडकमा जुलुस निकालेर देखाइदिन्छ। अहिले सडकमा देखियो होइन र। अब पार्टीभित्र पनि तपाईँको यो नेतृत्वका प्रति असन्तुष्टि छ। त्यो असन्तुष्टि प्रकट गर्ने विधि त के हो भन्दाखेरि हामीले भनेको वैधानिक विधि प्रयोग गर्नुपर्छ होइन। पार्टीको नेतृत्वलाई बदल्ने त विधि छ नि त त्यहाँ। जेनजी आन्दोलन जस्तो त पार्टीभित्र आन्दोलन त गर्न मिल्दैन नि त, हुलउजत गर्न मिल्दैन नि त। तपाईँले आफ्ना धारणाहरू आफ्नो सदस्यहरूलाई कन्भिन्स गर्नुहोस्, चित्त बुझाउनुहोस् र उसैको सहयोग लिएर वैधानिक प्रक्रियाद्वारा निर्णयमा पुग्नुहोस्, टुङ्गोमा पुग्नुहोस्। यसको विशिष्ट संरचना छ, तरिका छ। त्यसले गर्दाखेरि जुन सडकमा आयो र सत्ता बदलियो त्यस्तो खालको यसमा हुँदैन होइन। तर हामीले यसलाई के गर्यौँ भने विधान सम्मत विधानको विधि प्रयोग गर्न खोजेका हौँ। आशय भावना चाहिँ एउटै हो, भावना भनेको परिवर्तन हो, भावना त सेम छ नि त, तर शैलीको अन्तर छ, त्यो हो कुरा।
अब के गर्नुहुन्छ त तपाईँहरूले? अब महाधिवेशन, विशेष महाधिवेशनको लागि देशभरिकालाई बोलाइसक्नुभयो होइन, हल बुक गरिसक्नुभयो। अब गर्ने एजेन्डा चाहिँ के के हुन् त विशेष महाधिवेशनले?
अब यस्तो छ, त्यो केन्द्रको आह्वान केन्द्रलाई बुझाइसकेको हाम्रो दस्तखत भनेको सम्पत्ति हो। यसलाई मान्दिनँ भन्ने त हठ देखाउने सुविधा छैन कसैलाई पनि। पार्टीको विधान यदि निर्दिष्ट गरेको व्यवस्था
यदि हट देखाइरह्यो अन्तिमसम्म भने
हट देखाइरहेको मान्छेको अन्तिम समय भन्यो भने मान्छे त आउँछ नि त, जम्मा त भए। त्यही भेलाले भन्छ कि यो तिम्रो हट हो भनेर, तिम्रो यो गैर जिम्मेदारी हो, तिमी अराजनैतिक मान्छे रहेछौ, तिमी ठिक्रिन्छौ भन्छ नि त। भेलाले भन्दैन यो तिम्रो अधिकारै छैन, तिमीले हट देखाउनै पाउँदैनौ, यो बोलाउनै पर्छ, यो किन नबोलाएको, तिमी को हौ, प्रश्न त उठाउँछ नि त उसले, उठाउँदैन। अब के हुन्छ भन्ने कुरो उनीहरू त आयो त, न्यायाधीश हुन् नि ती त, यो बेटल भयो ल होइन, मानौ उसले गर्थेले मानेन, एक थरीले बोलायो। अब यसमा निर्णय कसले गर्छ त? जो सर्वोच्च न्यायाधीश छ, जो मालिक हो, जो अधिकार प्राप्त निकाय छ, त्यसले डिसिजन गर्छ नि त। यो तिम्रो ठिक हो, यो बेठिक हो, जजमेन्ट त उसले गर्छ गर्दैन। राजनीतिक अर्थ राख्छ, त्यसको वैधानिक महत्त्व राख्छ भनेको अर्थ मैले त्यो।
तर त्यो निर्णय गर्दै गर्दा पनि 55% बोलाएकामा 70% पुग्यो भेलामा भने पनि जो असहमति राख्ने हुन्, अहिले वर्तमान नेतृत्वको वरिपरि घुम्ने हुन्, उहाँहरूले भोलि चुनावमा असर गर्ने या त महाधिवेशन, विशेष महाधिवेशन पक्षले चाहिँ चुनावमा जाँदाखेरि असर गर्ने, अनि यो दुई थरी द्वन्द्व देखेर जनता भड्किने भन्ने कुरा आउन सक्छ सक्दैन?
यसमा तपाईँको गुमाउनेले बढी यसमा सोच्ने हो कि भेटाउनेले सोच्ने हो? प्रिभिलेजका क्लास, जो प्रिभिलेज छ, वर्ग छ, पकेटमा तपाईँको पैसा छ भने पकेट मारको डर हुन्छ होइन? पकेटमा पैसै छैन, खालि बुङ्गालाई पकेट मारको डर हुन्छ? हुँदैन है। भने जो मान्छे खाइपाइआएका मान्छे हुन् र भोलि फेरि यो कब्जा गरेर खाने तम तयार भएर बसेका छन् नि, भोलि निर्वाचनको परिणाममा सबभन्दा बढी सचेत हुनुपर्ने को हो? को हो जसले यो कब्जा जमाएर पल्किएको छ नि खानालाई? यही समानुपातिक सिट, यही राष्ट्रिय सभा, यही प्रदेश छ नि त यो क्लास होइन? त्यतिको लागि होइन यो रोकेको अहिले, त्योभन्दा बढी उद्देश्य केही छ? छैन, यतिको लागि रोकेको हो नि त।
तर उनीहरूले रोके जस्तै विशेष महाधिवेशन पक्षधरले अहिले रोकिदिने हो भने पनि जनताले जिताउँछन् त।
होइन, हामी के भयो के हुन्छ उहाँहरू, मैले तपाईँलाई त्यही भएर मैले भनेको अघि उहाँहरूले यो गर्नुभयो सबैलाई थाहा छ, यो बहस त हुन्छ नि त, यो छलफल त होला नि त। उहाँहरू गैर जिम्मेदार हुनुभयो भने हामी कति हुने, हाम्रा सीमा के हुन्, हामीले कति गर्ने, हामी पार्टीलाई नोक्सान पुर्याउने कि पार्टी बचाउने, हाम्रो पनि त जिम्मेदारी छ नि त। उनले गल्ती गरेमा हामी पनि गल्ती गर्दै जाने, त्यो त गर्दैन होला नि त। हामी चेतावनी दिन पनि चाहन्छौँ, हामी सुध्रिनु पनि चाहन्छौँ। अर्कालाई सुध्री भन्ने मान्छे त हामी पनि सुध्रिनु पर्दैन र। त्यसमा हाम्रा सीमाहरूमा हामीलाई ख्याल छ। हेर्नुहोस्, हाम्रा कारणले यो पार्टीलाई एक इन्च नोक्सान सकिन्छ बनाउन लागेका हौँ, बिगार्नु होइन। हामी
विशेष महाधिवेशनको आयोजनाले पार्टी फुट्दैन।
फुट्दैन 100% तपाईँ के निश्चिन्त हुनुहोस् भने आयोजना कसले गर्यो, कहाँ जम्मा भयो, उनीहरू घुर्की लाएर एक थरी मानेनन् एक थरी आए भन्ने बुझाइ चाहिँ फरक भयो होइन। पार्टीभित्र अहिले मैले तपाईँलाई भने सुधार र तपाईँको यथास्थितिको द्वन्द्वको रूपमा यो देखियो। यथास्थितिमा रमाउने कि सुधारको बाटोमा प्रवेश गर्ने, त्यो द्वन्द्व त देखियो। सुधारवादीहरू ए सुधार गर्नुपर्छ, के केमा सुधार गर्ने, छलफलमा जम्मा भए। अब यथास्थितिवादीहरू कता गए गए, कुरो त यही नै हो, भएको त्यही होइन। भनेपछि एउटा तपाईँको पार्टीभित्र पनि यसलाई पनि स्वाभाविक रूपमा लिनुहोस् न त, यो पनि डायलेक्टिक्स एउटा चाहिँ थेसिसको एन्टिथेसिस, वादको प्रतिवाद, डायलेक्टिक्समा यसलाई पनि लिनुहोस् न। पार्टी यो कुनै समाजको गतिशीलताको नियमभित्रकै एउटा परिस्थितिलाई मान्नुहोस् न यो पनि। तर यसको अर्थ यो होइन कि थेसिसको एन्टिथेसिस भयो भन्दैमा त्यसको मौलिक समाप्त पारिदिने भन्ने त कुरो त भएन नि त। मैले तपाईँलाई सुरुमै भनेको छु, यो 55% दृष्टिकोण राखिरहँदाखेरि, एउटा बाटो तय गरिरहँदाखेरि, एउटा धारणा बनाइरहँदाखेरि पनि त्यो सही गर्न छुटेका मान्छेको नि ख्याल गर्नुपर्छ भनेको कारण बुझ्नुभयो नि त तपाईँले। त्यो भनेको पार्टीको एकता हो। त्यो पार्टीको एकता पहिलो शर्त हो। सुधार त्यही एकता कायम राख्दै सुधार गर्दै जाने हाम्रो अभियान हो।
जो अहिले विशेष महाधिवेशन दिनु हुँदैन भन्ने छन् उनीहरूले पार्टी फुटाउने रणनीति अख्तियार गरे भने, जो विशेष महाधिवेशन हुनु हुँदैन भन्ने पक्षले पार्टी फुटाउने, अब पार्टी फुट्यो भनेर घोषणा गरे भने,
कसले? अब बरु तपाईँले भनेको कुरो सत्य चाहिँ के हो भने अब यो आफ्ना हितको विपरीत आफ्नो हितलाई चुनौती दिने खालको गतिविधि भयो भने के हुन्छ, आक्षेप लगाउने प्रयास हुन्छ के। अब तपाईँले प्रश्न उठाएपछि तपाईँको उत्तर दिनुभन्दा अगाडि तपाईँको आक्षेप लगाउन राम्रो भयो नि त, सुविधा भयो नि त। यिनकै कारणले यो समस्या आइरहेछ, यिनी नै विधान मान्दैनन्, यिनले गरिदिएको भए यो लफडा पनि आउँदैन थियो, यी सुध्रिएको भए सुधारको माग पनि आउँदैन थियो, यी सच्चेको भए सच्याउने माग पनि हुँदैन थियो। सबै घटना त एक्सनको रिएक्सन न हो। भने जो मान्छे एक्सन कर्ता छ त्यसैले भन्छ कि उल्टो जो चोर कोतवालकै डाके हो कि के भन्ने हिन्दीमा एउटा उखान छैन, तपाईँलाई थाहा होला नि त होइन? त्यस्तै त छ यो कुरो। त्यसले गर्दा उहाँहरू, मैले त्यो रिपिटेडली म भन्दैछु, उहाँहरू गैर जिम्मेदार हुनुभयो, अमर्यादित हुनुभयो, पार्टीको विधान मानिदिनु भएन, आफूलाई सुधार्न चाहनु भएन, सुध्रिन चाहनु भएन भन्दैमा हामीले उहाँहरूलाई असहमति हुँदै हामीले लिने बाटो र विधिहरू पार्टीको एकता विधानको अधीनस्थ नै रहेर सबै कामहरू हुन्छ। हामी पनि त जिम्मेदार मान्छे हो नि त, 40, 45, 50 वर्ष लामो श्रृङ्खलामा जोडिएका मान्छे छौँ नि त, यहाँ छैन सबैजना अधिकांश मान्छेहरू छन्। अब हाम्रो कामले जग हँसाइ होइन, हामी एउटा कुरो के चाहिँ देखाउन खोजिरहेको छौँ भने यो कांग्रेस कति डेमोक्रेटिक पार्टी रहेछ, कस्तो लोकतान्त्रिक अभ्यास रहेछ, अन्तर पार्टी लोकतन्त्र गजबको रहेछ, त्यहाँभित्र लडाइँ गजबको हुँदो रहेछ, त्यहाँभित्र आफ्ना कुराहरू मत राख्दाखेरि पार्टी छोड्न पर्दो रहेछ, त्यहाँभित्र मत राख्दाखेरि पार्टीबाट निकाल्दा रहन्छन् र यी डिबेट पनि गर्छन्, एक भएर पनि हिँडेका छन्। अचम्मै खालको पार्टी रहेछ यो। 364सँग डिबेट गर्छन् दिनसम्म, एक दिन हलगुरु भएर हिँड्छन्, यो विचित्रको पार्टी रहेछ भन्ने पनि त छ नि त, सन्देश छैन जनतामा, छैन र छ नि। भने यसको जुन लचकता छ, यसको जुन टोलरेन्स, जुन डिबेटलाई सहन सक्ने जुन क्षमता छ नि कङ्ग्रेसमा, यही नै काङ्ग्रेसको जीवनको धारा हो, जीवनको आधार हो। यो डेमोक्रेटिक सेन्ट्रलिजम जस्तो
तर त्यो भन्दै गर्दाखेरि त एउटा गराउने पक्ष, एउटा नगराउने पक्ष, एउटा रूपान्तरणको पक्ष, एउटा यथास्थितिको पक्ष बीच भेट भइसकेपछि भोलिको चुनावलाई असर गर्छ गर्दैन? तपाईँहरू आयोजक पक्षको माध्यमबाट तपाईँहरू भोलि गएर यहाँ आउनुभयो, सङ्कल्प प्रस्ताव पास गर्नुभयो, फर्किनुभयो, त्यो बेला चुनावमा जाँगर लिएर जान सक्नुहुन्छ?
होइन। यस्तो छ, हामी हाम्रा कुराहरू पार्टीका भित्र छ नि त, छन् होइन। योभन्दा अगाडि पनि यी माग नहुँदा पनि तपाईँ 48 सालकै प्रसङ्ग ल्याउनु भयो, 48 सालदेखि टिकट त पाएका पाइछन् नि, पाउनेले पाएन। त्यो टिकट माग्ने र पाउने त फरक छ नि त यहाँ, होइन? त्यो बिचरा मागिरहने चाहना राख्ने मान्छेले असहयोग गरेका छन् र पार्टी छोडेका छन् र
मागिरहने त आजसम्म पनि मागि नै रहेको छ, पाएको छैन।
मागिरहेको पाएका छैन, तिनले के पार्टीलाई असहयोग गरेका छन् र? छैन नि। भने अहिले पनि सुधार गर्न चाहने र नसुध्रिने, सुधार नहुन चाहने होइन। अब कसले तपाईँको चुनावमा के असर गर्छ भन्दाखेरि तपाईँ योभन्दा अगाडि के असर गरेको थियो र? केहीले पाएका थिए, धेरैले त पाएको थिएन, त सहयोग त गरेकै थिए नि। अब हाम्रो प्रयास चाहिँ के चाहिँ छ भने यो यस्तो प्रवृत्ति यो अन्तिम बनोस्, यो फेरि रिपिट नहोस् होइन। अब पार्टीमा यो परम्पराको अब विधिवत अन्त्य र विसर्जन होस्। यस्ता खालका प्रवृत्तिहरूलाई सदाको लागि हामीले वैधानिक व्यवस्थापनद्वारा अन्त्य गरिदिउँ र अन्त्य गर्दाखेरि तपाईँ के छ भने वैधानिक व्यवस्था गरौँ के। जस्तो मैले तपाईँलाई भने अहिले हामी जति पनि प्रश्न निकाल्यौँ, जस्टिस भन्ने शब्द प्रधान हो के। तपाईँले पाउने अवसर भनेको कृपा अनुदान हो कि अधिकार हो? त्यो अधिकारको रूपमा स्थापित रह्यो भने त यी प्रश्नहरू आउँदैन नि त। त्यो कृपा र अनुदानमा पल्किएकाहरू दिन पल्किएर आफ्नो शक्ति विस्तार गर्नेहरूलाई त यसको निरन्तरता खोज्छ। हामी सुधारवादी के चाहन्छौँ भने जस्टिस भनेको अधिकार हो, कृपा होइन। त्यसलाई संरचनागत सुधार, वैधानिक सुधारद्वारा त्यसलाई स्थापित गर्छौँ। पार्टीमै तपाईँको जस्टिस भनेको यो हो, यसरी प्राप्त हुन्छ यो विधि भन्ने कुरो तपाईँको त्यहाँ राखेपछि गुनासो कसैको प्रति रहेन नि त, आफ्नै प्रति गुनासो गर्नु पऱ्यो नि यदि कुनै प्राप्ति भएन भने। ट्रान्सपरेन्सी भयो नि भने यस्ता विधिहरूले यसलाई बनाउँदै जान्छौँ। त्यो मौका भएन।
अहिले एउटा नेपाली कङ्ग्रेसमा के चलेको छ, अहिले चर्चामा आएको छ भने दुई महामन्त्रीलाई नै कारवाही गर्ने, विशेष महाधिवेशनको चाहिँ जुन किसिमको उहाँहरूले चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा र कारवाहीको डन्डा पनि आनन्द प्रसाद ढुङ्गेनाबाट चाल्नुपर्छ भन्ने कुरा आइरहेको छ। भोलि महामन्त्रीलाई कारवाही गर्न सक्ने अधिकार केन्द्रलाई छ?
अब त्यो त मलाई के लाग्छ भने विधानलाई पालन नगरेकोमा उहाँहरूलाई कारवाही गर्ने कि यिनीहरूले पालन हुनुपर्छ भनेर कारवाही हुने हो? विधानको पालन कसले गरेन? बोलाउनै पर्छ भन्ने जुन बाध्यकारी व्यवस्था छ त्यसलाई किन प्रयोग नगरेको, किन स्वीकार नगरेको? त्यो लागू हुन्छ हुन्न? विधानलाई उल्लङ्घन गरेर कब्जा जमाएको अधिक त्यसो आरोप लाग्छ लाग्दैन? विधानको पालन नगरेको अभियोग लाग्छ लाग्दैन? एका डन्डा एकातिर लाग्छ कि अर्कोतिर लाग्छ?
जताततै लाग्छ। तेस्रो कुरो के हो भने विधानको अधिकार प्रयोग गर्ने दण्डित हुन्छन् कि नगर्नेहरू दण्डित हुन्छन्? विधानको तपाईँको विधान अन्तर्गत नबस्नेहरू दण्डित हुन् कि त्यसलाई पालन गर्ने दण्डित हो? यो के हो खालको परिभाषा हो यो? मैले बुझ्न सकिनँ। त्यस कारण म भन्छु केन्द्रीय समितिले तपाईँको त्यो हटता देखाएर त्यो अनिर्णयको बन्दी राख्ने बनाउने, विधान नमान्ने, आफूलाई मन परेको मात्रै लागू गर्ने, मन नपरेको छोडिदिने, त्यस्तो खालको अराजकता, त्यो मनपरी तन्त्र, होलिगानिजम एउटा डेमोक्रेटिक पार्टीलाई सुहाउँदैन त्यस्तो काम गर्न। सहमति असहमति हुनसक्छ, सधैँ छ, मैले जित्नुपर्छ भन्ने छैन, मेरै कुरा पास हुन्छ भन्ने छैन, तर प्रक्रियाभित्र सहभागी चुनाव लड्दैमा जित हार त हुन्छ नि त, कि हार्नेले के मान्दै मान्दैन भन्दै हिँड्ने त सेम
अहिले एउटा अवस्था भन्नुहोस् त, भोलि काङ्ग्रेसको विशेष महाधिवेशन भयो, काङ्ग्रेस मिलेर अगाडि बढ्यो, तर एउटा रोग अहिले सबै पार्टीमा देखिएको छ नि, यो जङ्गलमा घाँस दाउरा गर्नेलाई थाहा हुन्छ, काउसो भन्ने एउटा लहरो हुन्छ।
छ।
काउसो थोरै बिजो भनेदेखि महिना होइन वर्षसम्म चिलाइरहन्छ, शरीरका यो चाहिँ उयोहरू छाला उकिएर जान्छ। त्यस्तो रोग अहिले सबै पार्टीमा गठबन्धनको रोग आएको छ। नेपाली काङ्ग्रेस किन यो गठबन्धनको विरुद्धमा उभिन सकेन आजसम्म?
हो, अहिले तपाईँ सुरुमै भन्नुभयो यो रोग सबै पार्टीमा आएको अर्थ के हो भने हाम्रो नेपाली समाज भनेको के हो, सत्ता केन्द्रित समाज हो, पावरलाई भक्ति चढाउने समाज हो यो है। अब अन्यथा नमान्नु होला, हामी चाहिँ कस्तो छ भने कहिलेकाहीँ मन्दिरमा जाँदा पनि ए भगवान् मेरो यो भाकल छ, यो मेरो पुरा गरिदिनुहोस् भनेर भगवान्लाई पनि घुस खुवाउने चलन छ कि हाम्रो, छै छैन दिमागभित्र के त्यो भगवान्ले खानु भएको हो कि मलाई थाहा छैन। भक्ति त भगवान्को प्रति एकदम श्रद्धापूर्वक भक्ति त गरिन्छ, तर कहिलेकाहीँ के हुन्छ भने कोही कोही मान्छेले के भन्छ भगवान्लाई पनि घुस दिने ठाउँ रहेछ नेपाल भन्छन् कि। हेर्नुहोस् पावरमा त्यति आसक्ति छ। हेर्नुहोस् अहिले तपाईँ हरेक पार्टीहरूमा जुन किसिमको मिल्ने, गठजोड गर्ने, गठबन्धन गर्ने, यो त्यो गर्ने जुन छ नि, यो जनतामा भन्ने एउटा, तर त्यो अल्टिमेटली त्यसको लक्ष्य के हो भने पावर, कुर्सीमा पुग्ने। त कुर्सी प्रधान राजनीतिले के गर्छ भने जनताको भावनाको प्रतिनिधित्व गर्दैन, जनताको भावनालाई एक्सप्लोइट गर्छ, शोषण गर्छ। जनतामा एउटा कुरो देखाउँछ सपना, विपना त त्यो आफै हुन्छ, आफै मात्रै प्राप्ति गर्छ होइन, आफै त्यो खालको छ स्थिति। त्यसले गर्दा मलाई के लाग्छ भने यो अलवेज हामीले यो झगडा गर्नुपर्ने त नबनाउँ। हामीले लिने प्रेरणा भनेको के हो भने जस्तो साउथ कोरिया, पाक सुन हिकै तपाईँको 1950को त्यो कोल्ड वारको टाइम कोरिया होइन, खाना नपुग्ने अनिकाल भएको कोरिया यति सानो समयमा अर्थतन्त्र कति मजबुत भएर गयो होइन।
हामीले कार्यक्रममा यहाँले भाग लिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Nepali काङ्ग्रेस फुट्दैन, नेपाली काङ्ग्रेस अहिलेभन्दा रूपान्तरण भएर जान्छ र प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि र कार्यकर्ता बीचको विचार माझामाझको लागि मात्रै कार्यकर्ताहरूको एउटा, नेताहरूको एउटा जमघट हुने हो, पार्टी फुट्दैन भन्ने कुरा विशेष महाधिवेशन पक्षधरको भनाइ छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।